धेरै ठुलो चाहिँ रक्तपात हुन्छ।
हुन्छ नि त्यो कुरा
पूर्व राजा सडकमा निस्किन आँट गरेछन् भने नेपालमा एकपल्ट चाहिँ उथलपुथल आउने सम्भावना म देख्दछु। स्वतन्त्रताको नाममा अराजकता भयो, राजनीतिक अराजकता भयो, आर्थिक अराजकता भयो। त्यतिखेर 16 वर्षको गणतन्त्र आएको, यो 15-16 वर्ष चाहिँ खेरै गएको, वास्तवमा नेपाल खेरै गयो।
खेरै गयो।
नागरिकको आक्रोश त राजा ल्याउनेमा छैन नि, नागरिकको आक्रोश त अहिले भइरहेको यी नेताहरूले देश बर्बाद गरे भन्नेमा छ। ठिकै छ, थाहा पनि पाउनु पर्दैन। अहिलेको युवा पुस्तालाई के चाहिँ थाहा छ भने केपी ओलीको शासन, प्रचण्डको शासन र शेरबहादुरको शासन, यो चाहिँ ओलिगार्की, तिनजनाको ओलिगार्की भन्छ। सत्ता पक्ष निरङ्कुश छ, त्यसमा शङ्कै छैन, एकदमै बाटो बिराएको छ। यो दुवै पार्टीको दुईजना नेताको यो सत्ता हो, त्योभन्दा बेसी यसमा चाहिँ कसैको कुनै से छैन। अपोजिसन अन्यलमा छ, अपोजिसन मोलतोलमा छ, कोसँग जाउँ के नगरौँ भनेर क्यालकुलेसन गर्दैछ, त्यो लाभको पदको लागि जस्तो छ, आफ्नो फाइदाको लागि गर्दैछ। शङ्का जनताले त्यसै गरी गरिरहेका छन्। आम जनता सडकमा निस्किँदैछन्, त्यो पक्का छ। यसै गरी देश चल्दैन, समाज पनि चल्दैन, नागरिक पनि यसै गरी चुप लाएर बस्दैन।
जस्तै 15 गते नि यस्तो भनाइअनुसार अस्तिकै स्वागत कार्यक्रमको झल्को र कास्टिङ हो भनेदेखि साँच्चै नै धेरै मानिस जम्मा भएर राजा नै अगाडि आयो भने त परिवर्तन हुने सम्भावना देखिन्छ।
राजा नै पूर्व राजा सडकमा निस्किन आँट गरेछन् भने नेपालमा एकपल्ट चाहिँ उथलपुथल आउने सम्भावना म देख्दछु, त्यो म देख्दछु। तर उनी सडकमा आउनुपर्छ। यो नवराज सुवेदी या रविन्द्र मिश्रहरूबाट यो पार लाग्दैन
हो, त्यो नवराज सुवेदी त अनि भन्दैछ नि त, म चाहिँ साँच्चै राजालाई माया गर्ने मान्छे हुँ, सुरुदेखिको खाएको मान्छे हुँ भन्छन्, राजा जसरी पनि ल्याउने मान्छे हुँ भन्छन्।
होला नि त। माया गर्नु त होइन त। अब राजाले टिपेर चाहिँ मन्त्री राष्ट्र पञ्चायतको अध्यक्ष र सबै कुरा बनाइदिएपछि अब आफूलाई कृपै कृपा पाएको मान्छेको त चाहिँ माया त गर्नुपर्छ नि। माया नगरेको भए उनी दोग्ला हुन्थे। माया गरेको कारणले उनी अलिकति इमान्दार पञ्च रहेछन् भनेर भन्न सकिन्छ। जुन राज संस्थाले, जुन राज परिवारले उनलाई बिना निर्वाचन कहाँबाट कहाँ पुगाइदियो होइन, विद्यार्थी राजनीति गर्दा गर्दै डेमोक्रेट्स हुँ भनेर भन्दा भन्दै होइन, त्यहाँबाट भागेर एकैपल्ट मन्त्री भएर यत्रो चाहिँ उचाइमा पुगाइदिए, राजकाजमा पुगाइदिए। अब त्यस्तो मानिस त कसले गर्यो, त्यो कृपा कोबाट पायो भन्दाखेरि चाहिँ यो राज संस्थाबाट पाए। अब त्यसले त राज संस्थाको गुणगान नगाउँदाखेरि आश्चर्य हो। त्यो राज संस्था ल्याउँछु बचाउँछु भन्दाखेरि त्यो चाहिँ स्वाभाविक मान्नुपर्छ।
जस्तै अब राष्ट्रिय प्रजातन्त्र पार्टीले यसको चाहिँ आलोचना गरेको छ, हामी हुँ ल्याउने, म हुँ नेतृत्व गर्ने भने लिङ्गदेन, कतिको स्वाभाविकता कुरा हो यो? राप्रपा
राप्रपामा ज्यान फुकेको लिङ्गदेनले नै हो, त्यसमा कुनै शङ्का छैन। नभए कमल थापाहरूले यसलाई चाहिँ बर्बादको पार्टी बनाएको थियो, कसैले सकेकै थिएन। अलिकति राप्रपामा नयाँ जीवन, नयाँ चाहिँ रक्त सञ्चार ल्याएको हो भने लिङ्गदेनले नै हो। एउटा जनजाति, एउटा ग्रासरुटबाट उठेको मान्छेले त्यो चाहिँ फाइट गरेकै हुन्। तर अहिलेको यो मुभमेन्ट चाहिँ कस्तो छ भने चाहिँ राजै ल्याउने मुभमेन्टलाई एकछिन कुरा गरौँ न, छताछुल्ल भएको छ। एकातिर दुर्गा चाहिँ प्रसाईको चाहिँ जोसिलो नारा छ होइन, मैले गरेको भन्ने क्लेम छ।
एकदम।
अर्कोतिर हरिबहादुर बस्नेत र रविन्द्र मिश्रहरू चाहिँ नवराज सुवेदीका पुगेर चाहिँ यसको नेतृत्व गरिदिनु पर्छ भनेर चाहिँ भनिरहेका छन्।
त विष्टको कुरा के हो फेरि के छ?
अर्कोतिर चाहिँ केशरबहादुर विष्ट ठुस्केर बसेका छन्। अर्कोतिर राजेन्द्र लिङ्गदेन चाहिँ मिटिङमा जाँदैनन्। अनि अर्कोतिर सबभन्दा ठुलो कुरा यिनीहरूको कमन एजेन्डा पनि छैन। कमन कस्तो राजा ल्याउन खोजेका हुन् होइन, कस्तो तर हिजोको जस्तो हो कि निरङ्कुश हो, कहीँ डिफाइन छैन नि। मुख्य कुरा यिनीहरूले जति गतिविधि गर्छन् त्यति चाहिँ अहिलेको यो सत्ताधारीहरूलाई सहयोग मिल्छ। नागरिकको जुन आक्रोश छ त्यो आक्रोशलाई यिनीहरूले गिजोल्ने काम गरेका छन्। आक्रोश त अर्कैतिर छ नि, राजा ल्याउनेमा छैन नि। नागरिकको आक्रोश त काङ्ग्रेस एमाले माओवादीलाई चाहिँ सिद्ध्याउने छ नि। अहिले त काङ्ग्रेस एमाले माओवादीको नेताहरूले देश बर्बाद गरे भन्ने छ। अब यो अर्को एजेन्डा आएको छ कि, अर्को एजेन्डा के आएको छ भने राजा ल्याऊ भनेर भन्ने ल्याएको छ। यहाँनिर चाहिँ यो चाहिँ सुविधा अब कसले लिन्छ भन्दाखेरि चाहिँ यो तिनवटा नेताहरूले लिइसके। नागरिकको आक्रोश त राजा ल्याउनेमा छैन नि, नागरिकको आक्रोश त अहिले भइरहेको यी नेताहरूले देश बर्बाद गरे भन्नेमा छ होइन। यिनीहरूमाथि चाहिँ कुन किसिमले गर्ने भन्दा बङ्गलादेश किसिमले गर्ने कि होइन, श्रीलङ्का किसिमले गर्ने कि, त्यो ढङ्गको सोचाइ चाहिँ घर घरमा छ नि,
राष्ट्रपतिको ठाउँमा सर्लग गद्दीमा राजा ल्याइहाल्ने भन्ने एक किसिमको कुरा।
त्यो तिनीहरूको कुरा हो। तर जो आम जनता जो आक्रोशित छन् त्यसलाई यो विषयमा त्यति चासो छैन। तर त्यो आम मानिसको त्यो भावनालाई चाहिँ यसले चाहिँ ओभरल्याप गर्दैछ अहिले एजेन्डा चाहिँ होइन। यो पनि एउटा मुभमेन्ट हो, ठिक छ यो पनि, तर ठुलो मुभमेन्ट त्यो हुन सक्थ्यो। त्यो के हुन सक्थ्यो भने अहिले देखिरहेको विकृति विसङ्गतिको टार्गेट चाहिँ यो तिनवटा हुन सक्थे, तिनवटा नेता हुन सक्थे।
राजा आइहाल्यो कस्तो चाहिँ आए ठिक हुन्छ? संवैधानिक भन्ने कुरा छ अथवा चाहिँ दलहरूसँग मिल्ने कुरा के हुन्छ खास मानौँ आउने भए
हेर्नुहोस्, राजा आउनुभन्दा अगाडि अहिले तपाईँ हामीले कुरा गरेको छौँ, धेरै ठुलो चाहिँ रक्तपात हुन्छ, पूर्व राजा हुन्छ, त्यति सहज बाटो छैन।
हुन्छ नि त्यो कुरा।
त्यसको लागि अहिले हामीले धेरै चाहिँ अनुमान पनि नगरौँ। पूर्व राजालाई फेरि राजगद्दीमा ल्याउने कुरा भनेर भनेको चाहिँ सामान्य कुरा होइन यो चाहिँ होइन। त्यसको लागि चाहिँ सबै पार्टीहरूले चाहिँ ठुलै चाहिँ सङ्घर्षको लागि तयारी गर्नुपर्छ। राजावादीहरूले पनि ठुलै तयारी गरेर चाहिँ त्यसको त्यो सोचलाई अगाडि बढाउनुपर्छ।
तर यसमा कोही भन्छन् नि, अथवा हजुरलाई थाहा छ, भारतले चाह्यो भने त आइहाल्छ भन्ने कुरा छ नि त एउटा।
भारतले किन चाहन्छ चाहिँ? राजाले चाहिँ भारतमा के छ भने राजा राजतन्त्र हुन्जेलसम्म सधैँ चाइना कार्ड खेल्यो, भारतलाई दुःख दियो भन्ने भारतलाई लागेको छ। भारतलाई होला हिन्दू राज्य आयो भने त्यो चाहिँ होला, तर हिन्दू राज्य हिन्दू अधिराज्य ल्याउनुको लागि त चाहिँ राजा चाहिँदैन नि, होइन?
हो।
पाकिस्तानमा कहाँ राजा छ र? त्यो त इस्लामिक कन्ट्री छ नि त। इजरायलमा कहाँ राजा छ त? तर त्यो त यहुदी कन्ट्री छ नि त, होइन? यहुदी धर्म मान्नेहरूको। हिन्दू राष्ट्र ल्याउने एउटा कुरा हो, त्यो इच्छा गर्ने भारतको त्यो पनि अर्को कुरा हो। तर राजतन्त्र ल्याउँछ भारतले त्यो म पत्याउँदिनँ। त्यो चाहिँ धेरै गाह्रो कुरा हो। त्यो चाहिँ आउँछ भने यहाँको चाहिँ नागरिकबाट पनि आउँदैन, युवा आक्रोशबाट पनि आउँदैन। त्यो चाहिँ यिनीहरूकै चाहिँ यही मूलधारको राजनीतिक पार्टीहरूको कुकर्मले गर्दा, कुशासनले गर्दा, फेल्युरले गर्दा त्यो चाहिँ फेरि चाहिँ आउन सक्छ, त्यति मात्रै हो।
नेपालकै जनता उठेर आउन सक्छ त्यसो यो अवस्थामा सम्भावना छ र?
जनता जुनसुकै ढङ्गले पनि उठ्छ, यिनीहरूको विरुद्ध उठ्दाखेरि प्रकारान्तरले गर्दा चाहिँ गद्दी खाली हुन्छ, होइन? त्यो गद्दीमा गएर जो पनि बस्दिन सक्छ, त्यसमा चाहिँ ज्ञानेन्द्र पनि बस्न सक्छन्, सेनाले चाह्यो भने ज्ञानेन्द्र पनि बस्न सक्छन्, सेनाले नचाहँदा कसरी बस्छन् ल एकछिन भन्नु त?
हो,
नेपाली सेनाले गद्दीमा भइरहेको राजा नबचाएको होइन, गद्दीमा भइरहेको राजालाई त उसले बचाउन सकेन भने अब गद्दीबाट फ्याँकिएको 16 वर्षपछि ल्याएर राख्ला?
त्यो सम्भावना कम हो सेना।
मलाई त्यो कम लाग्छ, मलाई त्यो कम लाग्छ। तर हो, अब चाहिँ के छ भनेर भन्दाखेरि सेना पनि अहिले नेपालको स्थितिदेखि सन्तुष्ट नहुनु पर्ने हो, होइन? त्यो त पक्का हो। तर नेपालमा नेपाली सेनाले अहिलेसम्म चाहिँ भइरहेका आन्दोलनहरूमा धेरै हस्तक्षेप गरेको छैन, उसको एउटा बाउन्ड्री छ। हामी देशभित्र भएका सभा जुलुस या परिवर्तनहरूलाई चाहिँ हामी हस्तक्षेप गर्दैनौँ, त्यो स्पोन्टेनियसली जस्तो आउँछ र संविधानमा जे व्यवस्था हुन्छ त्यसलाई स्वीकार्छौँ भनेर यताको 40 वर्षदेखि 50 वर्षदेखि त्यो गरेको देखिन्छ नेपाली सेनाले, होइन? अब अहिले सेनाको महत्त्वाकांक्षा जागेको छ, यो म मान्दिनँ। अहिले सेनाले राजा ल्याएर थप्पक्क सिंहासनमा राख्छ, यो पनि म मान्दिनँ। उस संविधानमा जे छ त्यसमा टेकेर चाहिँ काम गर्छ र उसले चाहिँ देशभित्र जसले जेसुकै भने पनि अहिले चाहिँ जतिसुकै सङ्कट परे पनि अहिलेको प्राइम मिनिस्टरले भनेर पनि सेना चाहिँ राजाको पक्षमा निस्केको जुलुसलाई चाहिँ दबाउन आउँदैन, त्यो काम उसको होइन। ऊ नेपाली जनताले उठाएको सभा, भाषण, जुलुस, आन्दोलनमा ऊ त्यसमा सरिक हुन चाहँदैन। त्यो मैले चिनेको सेना हो। मेरो धेरै चाहिँ सैनिक नलेज होइन, मेरो कुनै चाहिँ सेनासँग मेरो आजसम्म कुनै चाहिँ उठबस पनि छैन, तर म उस नेपाली सेनाको चरित्र चाहिँ हेर्दाखेरि उसले एउटा बाउन्ड्री खिचेको छ, हामी त्योभन्दा बियोन्ड जाँदैनौँ, जसले भने पनि जाँदैनौँ।
तर मान्छेले अन्त्यमा छौँ, भारतमा चाहिँ धेरै मिडियाबाजी भयो। अस्तिको प्रकरण, जनयुद्ध गर्ने कुरा पनि प्रचण्डको कुरा पनि उच्चार गरे, रञ्जितले यो कुरा गरे, धेरै बहस भयो। अब भारतले चाहिँ के गर्न लाग्यो, हिन्दू राष्ट्रसहित राजा अथवा हिन्दू राजा भन्ने कुरा मान्छेले चासो गरेका छन्।
होइन, भारतमा नेपाललाई हिन्दू राष्ट्र राख्ने ठुलो तब्का, ठुलो मिडिया, ठुलो समर्थन छ, त्यसमा कुनै शङ्का छैन। कुनै शङ्का, म पनि 1-1.5 महिना अस्ति भारतै घुमेर आएको त हो नि। हामीलाई त के छ र, बिरामी पऱ्यो भने भारत जानुपर्छ, आफ्नो पितृलाई तार्नु पऱ्यो भने भारत जानुपर्छ, राम्रो शिक्षा यहाँको भन्दा लिनु पऱ्यो भने भारत जानुपर्छ। तपाईँ त्यो लाखौँ होइन करोडको सङ्ख्यामा नेपालीहरू चाहिँ भारतमा छन्। कुनै चाहिँ म दिल्लीबाट कन्याकुमारीसम्म गुजरात हुँदै सबैतिर चाहिँ यसो चाहिँ तपाईँ जहाँसुकै जानुहोस् नेपालीहरू रेस्टुरेन्टमा भेटिन्छन्, सुरक्षा गार्डमा भेटिन्छन्, होइन? नेपालीहरू चाहिँ नपुगेको त्यहाँ होटलमा भेटिन्छन् काम गर्ने, कहाँ छैनन् नेपालीहरू? नेपाली मात्रै बोले पनि पुग्छ अहिले इन्डिया घुम्दाखेरि, त्यस्तो स्थिति भइसकेको छ। त्यस कारणले गर्दा अनि हो, भारतमा यो हरेकले भन्छ यो एउटा मात्रै हिन्दू राष्ट्र थियो, किन हटायो तिमीहरूले भन्छ। त्यो भारतीयहरू मात्रै भन्दैनन्, भारतमा बस्ने नेपालीहरूले पनि भन्छन्, होइन? त्यो कुरा भनेको यहाँको गणतन्त्रवादीहरू फेलियर हुन्, यहाँको सोकल धर्मनिरपेक्षवादीहरू फेलियर हुन्, होइन?
हो, यो कुरा त 12 बुँदेको कुरा गर्छन् नि, त्यहाँ गल्ती थियो।
यहाँ चाहिँ यिनीहरूले गणतन्त्र के हो भनेर चाहिँ कुन दिन कसले के बुझाएर गणतन्त्र जनताको लागि कसरी आयो त्यो एकछिनलाई मानौँ न, होइन? मेरो लागि आयो, म त अब रिपब्लिकन हुँदा रे, तर आम जनताले रिपब्लिकन भएर के पायो त? देश छोड्नु परेको छ, होइन? शासक र प्रशासकसँग चाहिँ गएर भेट्नु पर्दाखेरि चाहिँ खुट्टा काम छ। सबै चाहिँ के छ भने मैले अघि भनिहालेँ पार्टीकरण भएको छ अहिले। आम जनताको जसको चाहिँ सोर्स छैन त्यसको केही पनि काम हुँदैन नि, बुझ्नु भइकन त्यो सबैले त्यो भोगिरहेको भन्छन् अब, होइन?
एकदम।
सबैले त्यही भन्छन्। अब हामी जाँदा हामीलाई चिनेको अनुहार देख्छन् होला, चाहिँ त्यो छैन होला। फेरि म यो पनि मान्दिनँ चाहिँ प्रशासनमा पनि सबै चाहिँ करप्ट छन्, अब सिस्टमै करप्ट छ,
हो, यही कुरा जोडौँ न अहिले काठमाडौँ महानगरमा यो के भएको, यो यही प्रशासनमा बालेन र
होइन, अब बालेनलाई हटाउने तयारी भएको,
बालेनलाई हटाउँछन् अब।
बालेनलाई पङ्गु बनाएको हटाएको सरत होइन, काम भएको छैन, 3 महिनादेखि तलब खान पाएको छैन, अब भोलिदेखि फोहोर नउठ्ला होइन। अब बालेनले त अब 7 दिनपछि त गाड्छु भनेका छन् नि, उनले गाड्छु भनेको अब तिमीहरूले मलाई दुःख दियो, म पनि तिमीहरूलाई दुःख दिन्छु भनेको त होला नि होइन। अब मेयर हुन्, जनताले छानेको, पपुलर छन्, आज पनि राम्रै काम गर्दैछन्, अनि उसलाई बोलाएर तिमी राम्रो काम गर्दैछौ, तिमीलाई चाहिने सहयोग म गर्छु भनेर भन्ने पो यहाँ सरकार चाहिएको छ त।
एकदम।
कुलमानलाई बोलाएर तिमी 4 महिनामा होइन अरू चाहिँ 4 वर्ष बसेर त्यो बिजुलीलाई ठिकठाक पार भन्ने सरकार चाहिएको हो क्या यहाँ? अब ठिक जनताले त त्यो खोजिरहेका छन् नि, अब ठिक त्यसको उल्टोमा सरकार गइरहेको छ। अनि नटङ्की गर्छन् काङ्ग्रेसका नेताहरू र चाहिँ एमालेका नेताहरू होइन। त्यो ठिकै लेखेका छन् शेखर कोइरालाले, विनाशकाले विपरीत बुद्धि भनेर। विनाशकाले विपरीत बुद्धि भने के हो? समय यस्तो छ, बुद्धि त्यस्तो देखाउँछन् होइन। अनि त्यो अनि त्यहाँबाट बालेनले भन्दैन त म गाडी दिन्छु भनेर भन्छ, उसले पनि आँट पाएकै हो नि। मुख्य कुरा नेपालमा अहिलेको राजनीतिक पार्टीहरू जो छन्, मेन स्ट्रिम पार्टीहरू, यिनीहरू नै हुन्। फेरि भोलि पनि फेरि चुनाव हो भने अहिले पनि जति गाली गरे पनि नेवीसँग र अखिलले नै चुनाव जित्यो नि त विद्यार्थीहरूलाई पनि होइन। त्यस्तो चाहिँ अरू अरू बेपत्तै कोही आकाशबाट आएको छैन। भोलि चुनाव हो भने यिनीहरू नै हुने हुन् फेरि। तर यिनीहरूको अहिलेको अनुहारहरूबाट देश बन्दैन। अब मुख्य जिम्मेवारी त्यो पार्टीभित्र भएका मानिसहरूको जो आफू देशलाई परिवर्तन गर्छु भनेर राजनीतिमा लागेका छन्, तिनीहरूको यिनीहरूसँग कन्फ्रन्टेसन देखिएन क्या। चिन्ता यहाँ भयो, शेरबहादुरसँग कन्फ्रन्टेसन गरेको मान्छे नै कोही देखिँदैन अहिले। शेरबहादुरले चाहिँ काङ्ग्रेस पनि डुबायो, लोकतन्त्रलाई पनि कमजोर पार्यो, देशलाई पनि बर्बाद गर्यो भनेर चाहिँ काङ्ग्रेस पार्टीभित्र समूहगत रूपमा तिमी छोड यो कुर्सी खाली गर। जयप्रकाश नारायणले त्यतिखेर इमर्जेन्सीमा चाहिँ इन्दिरा गान्धीलाई च्यालेन्ज गरे नि, 80 वर्षको बुढाले, डायलिसिसमा थिए उनी। अनि जर्ज फर्नान्डिसदेखि लिएर सारा एकता गरेर उसको निरङ्कुशता चाहिँ सिद्ध्याएको होइन। ती भारतमा भएको त हो नि, त्यो भारतमा भएको आन्दोलनको असर यहाँ परेर लोकतन्त्र आएको हो। अब यहाँ अहिले म देख्दछु सब शेरबहादुरसँग त्योम शरण छन्, सब ओलीसँग त्योम शरण छन्। अनि दुइटालाई यिनीहरूले चाहिँ देउता बनाएपछि उनीहरू पनि देउता हुन खोज्छन्, देउतालाई गाली गर्ने भनेर। हिजो राजालाई गाली गर्न पाइँदैन थियो नि, आज दुइटालाई चाहिँ के छ भन्दाखेरि चाहिँ पार्टीभित्र सब दासहरू चाहिँ भक्तगणहरू बनाएपछि कसैले च्यालेन्ज गर्दैन।
प्रधानमन्त्रीले यस्तो भन्ने भन्दै फेरि चाहिँ भोलि पनि प्रधानमन्त्रीले जथाभावी कुरा नगर्नु, मैले भनेको कुरा जे हुन्छ त्यो ठिक हुन्छ भनिरहेको
जुन दिनदेखि प्रधानमन्त्रीलाई पार्टीको नेताहरूलाई आलोचना गर्न छोड्दछ त्यो दिनदेखि नेपालमा डेमोक्रेसी सिद्धिन्छ। अहिले नेपालमा इन्स्टिट्युसनहरू बलियो छैनन्। जुन दिनदेखि सडक शान्त हुन्छ नि नेपालमा, त्यो दिनदेखि डेमोक्रेसी सिद्धिन्छ। किनभने यहाँ अहिले व्यवस्थापिका बोल्दै बोल्दैन, गुङ्गा छ, सब दुईटा नेताको दास छ, तिनवटा नेताको होइन। व्यवस्थापिका, कार्यपालिका जे आफ्नो आफ्नो अनुकूल छ, जेमा फाइदा देख्छ त्यो गर्दछ। न्यायपालिका आँखा चिम्म गरेर बसेको छ। अनि यो संवैधानिक अङ्गहरूमा सबै पार्टीको भागबन्डा छ, छैन र?
एकदम।
तपाईँ अख्तियारदेखि मानव अधिकारदेखि कुनमा चाहिँ पार्टीको एक्टिभिस्टहरू राखेको छ, पार्टीका एक्टिभिस्टहरू चाहिँ राखेको छ।
अहिलेका नियुक्ति सबै हेरौँ न अब।
त्यस्तो एक्टिभिस्टहरू जो अहिले पनि पार्टीमै छन्, त्यो चाहिँ सुप्रिम कोर्टमा छन्, त्यो अख्तियारमा छन्। अनि यो मुलुकमा त्यो सबै इन्स्टिट्युसनहरूले चाहिँ जनताको काम नगर्दाखेरि जनता जाने कहाँ? सडकमा। आज त्यही भएको त हो नि। आज के भएको हो त? ब्युरोक्रेसीले काम नगर्दा, कार्यपालिकाले काम नगर्दा, संवैधानिक अङ्गले काम नगर्दाखेरि, न्यायपालिकाले काम नगर्दाखेरि जनता सडकमा जान्नलाई आन्दोलित छन्। अब यो राजा ल्याउने कुराले चाहिँ त्यो रोकिने हो कि भन्ने मलाई चाहिँ चिन्ता छ। जानुपर्ने अर्कै ढङ्गले थियो होइन, राजनीतिको विकल्पको रूपमा जानुपर्ने थियो, तर दक्षिणपन्थी रूपमा चाहिँ जान थाल्यो।
यो 15 गते फासफुस यस्तै सामान्य हुन्छ कि अलिक अगाडि बढ्ला जस्तो के लाग्छ हजुरको आकलन चाहिँ?
फास्टफुड त कसरी होला र, केही न केही तातिहाल्छ नि। यसै पनि चैत वैशाख महिना चाहिँ आन्दोलनको मौसम हो होइन, त्यसले गर्दा तात्ला।
अन्तिममा ल, अब यो राजनीति यो सरकार कहिलेसम्म जाला? देउबा त प्रधानमन्त्री हुन्न बसेकै देखिन्छन्, ओलीको यो कुरा देखिन्छ, तर भित्री कुरा चाहिँ के हुँदैछ भन्नुहोस् त।
है। सरकार त प्राविधिक रूपले मात्रै छ, जनताको चाहिँ जनतासँग यसको वैधानिकता गुमिसक्यो, वास्तवमा उनी गुमिसक्यो। अस्तिको चुनावको म्यान्डेटै अब सिद्धिसक्यो, अब नयाँ चुनावमा गए हुन्छ, त्यो म्यान्डेट काम लाग्ने भएन। किनभने त्यो म्यान्डेट चाहिँ कङ्ग्रेस र एमाले, कङ्ग्रेस र माओवादी मिलेर चुनावमा गएका थिए नि जनतासँग, हामी 5 वर्ष शासन दिन्छौँ भनेर गएका थिए होइन। अब माओवादीले सुरुमै यसलाई चाहिँ त्यो जनताको त्यो विश्वास चाहिँ तोडेर चाहिँ एमालेसँग गएर मिलिसकेपछि यो सरकार चाहिँ सिद्धियो, यो सरकारको वैधानिकता त्यतिखेर सिद्धियो।
अब यो कति दिन जान्छ भन्दा यो प्राविधिक रूपले अहिले पनि घिटघिट घिटघिट चलिरहेकै छ। यसको वैधानिकता सिद्धियो र अब सबैभन्दा राम्रो कुरा के हुन्छ भने यो सबै कुरालाई मत्थर गर्ने हो भने निर्वाचनमा जानुको विकल्प छैन। किनभने ठगे कङ्ग्रेस र माओवादीले ठगेर सरकार बनाउनु पर्ने, जितेर बहुमत लिएर आएको थिए नि, होइन?
हो त।
तर त्यो विश्वासमा नै जनताले पनि भोट दिएको हुन्। जनतामाथि यत्रो कुटाराघात भइसकेपछि त्यो म्यान्डेट सिद्धियो। अब नयाँ म्यान्डेट चाहिँ नयाँ किसिमले पार्टीहरूले फेरि लिनुपर्छ, त्यो सिद्धियो त्यो म्यान्डेट चाहिँ। त्यसै कारणले अबको विकल्प भनेको निर्वाचन नै हो।
हस्, धन्यवाद समयको लागि। Thank you.